Hello guys, welcome to my vlog. अहिले चाहिँ हामी जाँदैछौँ ल्याङ्ली पार्क। एकदम फुलै फुलको बगैँचा। हाम्रो चाहिँ यहाँबाट करिब 10-15 मिनटको यात्रामा हामी जाँदैछौँ ल्याङ्ली पार्क। यहाँको एकदम रमाइलो ठाउँ, फुलै फुलको, मजाले फुल फुलिरहेको छ अहिले। त्यस कारणले गर्दा हामी फुल फुलेको हेर्नलाई हामीहरू जाँदैछौँ। पछाडि हुनुहुन्छ मिस्टर जयवन्त राई, अगाडि ड्राइभिङमा हुनुहुन्छ हाम्रो अशोक दाई, अनि त्यसपछि म छु।
हेलो।
अहिले लगभग लगभग बेलुकाको यहाँ हाम्रो युकेको घडीमा अहिले 6:25 भइसकेको छ र यो समयमा चाहिँ अहिले स्टिल लाइट छ, बाहिर चाहिँ मजाको घाम लागिरहेछ र यही समयको मौकाको फाइदा उठाउँदै अहिले चाहिँ हामी चाहिँ लाग्दैछौँ ल्याङ्ली पार्कमा। यो ल्याङ्ली पार्क चाहिँ वेस्ट लन्डनको अक्सब्रिजबाट लगभग लगभग नजिक नजिक कति माइल जति होला त्यही अक्सब्रिजबाट यहाँ ल्याङ्ली पार्क?
2 माइल हुन्छ।
लगभग 2 माइल, 2 माइलमा 10 मिनटको ड्राइभमा चाहिँ तपाईँ चाहिँ ल्याङ्ली पार्क पुग्न सक्नुहुन्छ है गाइजहरू।
10 मिनट ड्राइभ।
अब जुन ठाउँमा भयो, लन्डनभित्र जुन ठाउँमा भए पनि त्यस मजाले आउन सकिन्छ। यस्तो यस्तो रमाइलो एडभेन्चर हुन्छ यहाँ चाहिँ, जुन कुरा चाहिँ हामी गाडीमा चढ्यो भने मात्रै यो अनुभव गर्न सकिन्छ।
डर लाग्यो, डर लाग्यो। झिसिङ्ग भयो।
थरी थरीका फुलहरू छन् त्यहाँ अहिले, लाली गुराँस त विभिन्न रङ्गी बिरङ्गी कलरका। र तपाईँलाई यसभन्दा अगाडि पनि मैले भर्जिनिया वाटरको भिडियो राखेको थिएँ, अझ राम्रोसँग फुल फुलेको थियो, तर पनि त्यति बेलाको राम्रै थियो। यो चाहिँ हेर्नु मन छ भने तपाईँको मैले माथि डिस्क्रिप्सनमा राखिदिनेछु, आई बटनमा त्यहाँ चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि। अब भने हामी एकैछिनमा, अब हामी एकैछिनमा पुग्छौँ हामी ल्याङ्ली पार्क।
मान्छे हुन्छ त्यहाँ कम्प्लेन गर्छ, अलिक माथि जानुपर्छ अरे टिप्नुलाई।
ए ल गाइज, हामी चाहिँ अहिले आइसकेका छौँ ल्याङ्ले पार्कमा। ल्याङ्ले पार्कमा भर्खर हामीले उता गाडी पार्क गऱ्यौँ र अब चाहिँ हामी लाग्दैछौँ ल्याङ्ले पार्कभित्र। अनि आज तपाईँलाई चाहिँ मैले ल्याङ्ले पार्कको सबै किसिमका फुलहरू म आज देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जयवन्त मुसु मुसु हाँसिरह, किन मुसु मुसु हाँसिरह? केही भन्नु छ?
केही छैन, पार्क घुम्न आइएछ होइन।
अरू
अरू के भन्नु, पार्क घुम्नु जाने, ए फेरि घर जाने,
दुई शब्द त्यही हो। हो, माम
माम खानै सुत्ने,
माम खाने, सुत्ने, भोलि बिहान उठ्ने, चर्च जाने।
खाने। ओके, यो चाहिँ हाम्रो म्याप हो। यो चाहिँ ल्याङ्ले पार्कको म्याप हो। अनि यही पार्क हामी चाहिँ घुम्नेछौँ आज। तपाईँलाई मैले यो चाहिँ सिनेमेटिक अनि भिडियो देखाइरहेको छु। मजाको हरियाली मौसम छ अहिले, समरको समय छ, मौसम पनि हरियाली, रुखहरू हरियाली, कस्तो राम्रो राम्रो बोटहरू छ, एकदम शीतल। भित्र चाहिँ, बाहिर पनि शीतल त शीतलै छ, तर पनि भित्र पनि मजाको शीतल छ, एकदम फ्रेस हावा छ, आनन्दको मजाको पिसफुल छ। चराहरू चिरपिर चिरपिर कराइरहेका छन्। त्यो सँगसँगै यसको साथसाथमा त अझ सुन्दर सुन्दर फुलको बगैँचा, योभन्दा अर्को रमाइलो आनन्दको क्षण के हुनसक्छ? हेर न हेर यो सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। यसको लागि चाहिँ कति राम्रो सुन्दर फुलहरू छन्। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ सुन्दर सुन्दर फुलहरू सुरु हुन्छ। हेर्नुहोस् है, यहाँबाट सुरु भयो। अशोक दाइले कपाल मिलाएर एक सर्ट भिडियो, अब एक सर्ट सेल्फी हान्नु लाउनु भयो। सँगसँगै अब यहाँ चाहिँ कलर किसिमका, यहाँ छ निलो निलो लाली गुराँस।
यता यता ल यता
आजको बारेमा सबै भिजिट चाहिँ के कस्तो भन्ने कुरा सबै कुरा चाहिँ आज अशोक दाइले हामीलाई बताउनु हुनेछ। सबै आजको यो भ्लगमा सबैको विषयमा जानकारी उहाँलाई एकदम जानकारी छ यस विषय, यसको ल्याङ्ली पार्कको विज्ञ हुनुहुन्छ उहाँ। ल अब चाहिँ यो समय चाहिँ हाम्रो अशोक दाइलाई दिन्छु म।
ले
अब
तारी हेर, तारी तारी
ओके, कस्तो राम्रो फुल।
देख्न सक्नुहुन्छ गुराँसको यो अलिकति भित्र अलिक रुख बिग्रेकोहरू भित्रभित्र अलिकति के भन्छ
कुहिएको
भित्र त्यो कुहिएको चाहिँ उनीहरूले चेक गरेर अनि राम्रो छ भने राख्छ, जस्तै बुढो भए पनि उहाँ तकमा लाएर राखेको छ होइन, तकमा के भन्छ त्यो बुढो भए पनि त्यो भित्र राम्रै छ भने त्यसरी राख्छ।
यो खाँबो लाएर त्यो खाँबो भन्यो।
हेल्दी बिरुवाहरू चाहिँ र यस्तो सानै भए पनि अनहेल्दी छ भने यहाँ बिचबिचमा दुलो परेको हुन्छ, यिनीहरूले काट्छ, फेरि यसलाई फेरि आउँछ क्या, अनि फेरि आएको चाहिँ अब हेल्दी भएर आउँछ।
ए अँ ए भनेपछि यो फेरि उम्रिन्छ होइन?
फेरि
ए त्यही त उम्रिरहेको छ यतातिर। यो खासमा यहाँबाट उम्रेर यहाँबाट माथि निस्केर गएको छ क्या। यो बिचमा त रोग लाएर काटिदिएको भन्दै हुन्थ्यो नि अघि दाइले, त्यस्तै तरिकाले कलमी काटेपछि ट्याक्क बिचबाट ठ्याक्क उम्रेर यसरी मजाले फुलेको छ।
कलमी काटेको
जे पनि ठाउँमा आउनुपर्छ, ठाउँमा चाहिँ असल ठाउँमा असल भूमिमा फल पुगे पऱ्यो भने त्यसले चाहिँ राम्रै फल फलाउँछ भन्ने कुरा चाहिँ यो चाहिँ उदाहरण हो। ठिक छ,
यता हो, म नयाँ फोन लन्छु म तिमीहरूलाई।
एकदम मान्छेहरू रमाइलो। यो एकदम अहिले चाहिँ 9 बजीसम्म उज्यालो हुने भएर पनि मान्छेहरू मजाले रमाइलो गर्न, फुलहरूसँग रमाउन, शीतल हावा खान चाहिँ आइरहेको छन् है मान्छेहरू। अझै पनि यहाँ चाहिँ प्रत्येक कलर कलरका निलो, पहेँलो, सेतो, पिङ्क, रातो लालीगुराँस, सबै किसिमको लालीगुराँसहरू यहाँ छन्। लालीगुराँस त के भन्नु, रातो लालीगुराँस भन्छ। मैले चाहिँ मुखमै लालीगुराँस भन्दाखेरि लालीगुराँसै मात्रै आइहाल्छ। यहाँ सेतो गुराँस चाहिँ यहाँ छ।
रात पर्न आँट्यो, यता अलिक राम्रो छ उता।
वा यहाँ छ मेन फुलहरू। ल यस्तो मजाको
सर्ट भिडियो चाहिँ भाइ कस्तो गर्दा राम्रो आउँछ थाहा छ?
यस्ता फुलहरू देख्दाखेरि यहाँ आयो पिङ्कवाला, पिङ्क भनौँ के भनौँ यसलाई, अब यो अलि गुलाबी टाइपको यस्तो टाइपको फुल छ। ओ फुलै फुलको बगैँचा चाहिँ यहाँ छ कि फुलको बगैँचा, पुरै लालीगुराँसको बगैँचा हो यो। सबै लालीगुराँस नै लालीगुराँसले भरिएको छ। यो सबै पुरै जङ्गल र चाहिँ जङ्गलै छ भन्दा पनि हुन्छ। यहाँ चाहिँ लालीगुराँसको बगैँचाको जङ्गल। फेरि हामी अझ राम्रो ठाउँमा जाने भनेर हिँडिरहेको छौँ। हाम्रो चाहिँ गाइड उता हुनुहुन्छ, मेन गाइड। अनि त्यही भएर एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोस् है, यो ठाउँमा आउनु चाहनुहुन्छ भने अब यो महिनामा, यो मेभरिमा तपाईँ आउनुभयो भने मजाले राम्रो रमाइला फुलहरूसँग तपाईँहरू मजाले खेल्न पाउनुहुन्छ। तर त्यसभन्दा मे पछि चाहिँ आउनुभयो भने चाहिँ अझै यति मजाले जस्तो चाहिँ यहाँ रमाइलो छ त्यो खालको रमाइलो भेट्नुहुन्न। किनभने अहिले नै अलिकति लालीगुराँसहरू पुरै झरिसकेको छ हल्का फुल्का, तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यस कारणले गर्दा छिटै आउनुभयो भने मजाले हेर्न पाउनुहुन्छ। यहाँ छ एउटा पहेँलो, अघि भन्दै थिएँ नि मैले पहेँलो भनेर, पहेँलो चाहिँ यहाँ पनि छ, पहेँलो पनि छ यस्तो मजाले।
सबै फुलेछ नि त।
आमामा। अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, तपाईँले कति गर्नुभएको छ, कति गर्नुभएको छ यो चिज?
लाली गुराँस टिप्यो, फुक्यो, सफा गर्यो, खायो। को को यसरी खानुभएको छ लाली गुराँस कमेन्ट गर्नु होला। मिठो हुन्छ, दामी हुन्छ। तर यो निलो गुराँस, सेतो गुराँसको मलाई थाहा भएन। यो लाली गुराँस पनि होइन, यो हल्का गाढा रातो छैन, त्यही भएर यसको बारेमा थाहा भएन। तर लाली गुराँस चाहिँ मिठो हुन्छ खानलाई। तपाईँलाई आज मैले देखाएँ सेतो गुराँस, निलो गुराँस, पहेँलो गुराँस, गुलाबी रङको गुराँस, गाढा रातो गुराँस, अनि त्यसपछि यी रातो र सेतो मिक्स गुराँस, अनि रातो र पुरै सेतो मिक्स, पुरै सेतो र पुरै रातो गुराँस गर्दाखेरि लगभग 7-8 प्रकारका गुराँसको भिडियो चाहिँ मैले तपाईँलाई देखाएँ आज। ल, कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गर्नुहोस् गाइज। यो कस्तो गुराँस हो यो? यो चाहिँ यो गुराँस जस्तै जस्तै गुराँसको सङ्गत गर्दा गर्दै गुराँस जस्तै जस्तै हुन लागेको फुल हो यो। सबै फुल एकै ठाउँमा छ हेर्नुहोस् यहाँ। सेतो, निलो, निलो, रातो, सेतो, पिङ्क। हो यहाँ रहेछ नि त है, मजाको त।
यहाँ ठिकै आउँछ होला यसको फोनमा क्या। कसो यो?
यहाँबाट भित्र छिरेर भित्रभित्र गएर यस्तो मजाले एकछिन घुमेर यहाँनिर यस्तो हेरेर टक्क यस्तो ठाउँ छ। भित्र बच्चाहरू खेल्नलाई, हामीहरू मान्छेहरू डुल्नलाई। जाउँ। ल ओके गाइज, आजको हाम्रो भ्लग यति नै छ। एकदम रमाइलो भयो आज चाहिँ। धेरै समयपछि चाहिँ, यसभन्दा अगाडिको वर्ष आउँदाखेरि अलि यति धेरै राम्रो फुलहरू चाहिँ फुलिरहेको थिएन, किनभने हामी चाहिँ अलि फुल नफुलेको समयमा आयौँ त्यो बेलामा। तर अहिले चाहिँ यस्तो रमाइलो समयमा आइयो कि यस्तो राम्रो फुल फुलिरहेको छ। मेरो ब्याकग्राउन्डमा पछाडि पनि देख्न सक्नुहुन्छ, मजाको फुलहरू अझै पनि फुलिरहेको छ।
यहाँ ल्याऊ।
त्यस कारणले तपाईँ पनि आउनु चाहनुहुन्छ भने आउनुहोस्। यसलाई चाहिँ ल्याङ्ली पार्क भन्छ। ल्याङ्ली पार्क तपाईँले चाहिँ एउटा चाहिँ गुगलमा सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ र त्यसपछि चाहिँ तपाईँ आउन सक्नुहुन्छ। एकदम रमाइलो छ। हेर्नुहोस् ब्याकग्राउन्डमा कस्तो राम्रो चराहरूको पुरा चिरबिच चिरबिच आवाज मजाले आइरहेछ। यसले पनि एकदम मनमोहक अनि यो आवाज दृश्य सँगसँगै रमाइलो दृश्य सँगसँगै मनमोहक यो प्राकृतिक तरिकाका आवाजहरू, चराचुरुङ्गीका आवाजहरू सुन्दाखेरि मनै मोहित हुन पुग्दछ है। यो खालको रमाइलो वातावरणमा रमाउनुहोस्, घुम्नुहोस्, तपाईँको होलिडे, तपाईँको छुट्टीलाई इन्जोय गर्नुहोस् भन्न चाहन्छु। र यतिन्जेलसम्म मेरो भ्लग हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र अन्य अन्य यस्ता यस्ता भिडियोको लागि, यस्ता यस्ता किसिमका भ्लगहरूको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई पनि यो भ्लग सँगसँगै बिदा चाहन्छु। नमस्ते, बाई बाई, See you.
आज के बनाउँदै? के को चिकन?